बसिरहेछ, भ्रष्ट छ, अपराध गरेर आएको छ राजनीतिमा, अनि सलाम खाइरहेछ र उसले सोध्छ म त यो देशको सम्मानित मन्त्री हुँ, यो देशलाई बिगार्ने किराहरूलाई धमिरालाई फाल्न सक्ने हिम्मत आँट गरेर अगाडि बढ्न जरुरी छ। कसले भन्यो हुनु हुँदैन भनेर? यहाँ त गैर नागरिकता बनाउँदै पनि हिँडेनौँ हामी त, कसैलाई भ्रष्ट गरेकाहरूलाई गर्नुहोस् भन्दै पनि गरेनौँ, तिनलाई त समाउँदै कटघरामा हाल्यौँ। अपराधीलाई पनि मुटु काँप्ने गरी यहाँ हामी हिँड्यौँ। यिनीहरू पनि हाम्रा त विरोधी त हुने नै भए, मनपर्दी गर्न नपाउँदा। राजनैतिक वृत्तमा पनि जथाभावी सुरक्षाकर्मीलाई चलाउन पाए त राम्रै हुन्थ्यो। अपराधी, ठग, लुटेरा, भ्रष्टहरूलाई मानिरहनुपर्छ भन्ने छैन। अब राजनीति शुद्धता नभइकन देशले काँचुली फेरेको छैन कि उनीहरूलाई नै ठाउँ दिइरहने बसिरहनु पर्ने हो देशै लुट्नका लागि? नेपालमा भएका सरकारी जग्गा चाहिँ आफ्नो निजीकरण गर्नका लागि, भएभरका खोला नालाहरू सबै घर जग्गा बनाएर उनीहरू नै सम्भ्रान्त बन्नका लागि हुँदा हुँदा एउटा भुटानीले हामीलाई खुबै मान्थ्यो, उसलाई पनि यहाँ हामीले सम्मान भुटानी शरणार्थी भनेर चाहिँ के दियौँ बिचरा, उसको चाहिँ देशको उसमा आउँदै गर्दा अब त उसले पनि त्यहाँ हेर्ने दृष्टिकोणमा यति खस्केको छ कि तपाईँलाई भन्नुपर्दा भुटानी शरणार्थी पो नेपाली बन्न जाने अवस्थाहरू, गाली गलोजको मात्र संस्कार र संस्कृतिको स्थापना गर्ने खालका प्रवृत्तिहरू कसले लिएर आयो? गैर नागरिक बनाएर हाम्रा नेपालीहरूलाई बाहिर बेचिनेको अन्त्य होस्। प्रधानमन्त्रीदेखि मन्त्री हुनेहरूलाई आफआफ्नो स्वार्थ केन्द्रमा राखेर आफै पाठक मात्र 2-4 पटक 5-7 पटक प्रधानमन्त्री मात्र हुने र भएको पटक प्रधानमन्त्री काम नगर्ने गरी फेरि पनि यही व्यवस्था र यसैलाई तपाईँहरू त भिन्न रहनुहोस्, राजनैतिक अवस्थाबाट अलग रहनुहोस् भनेर सुझाव आइरहनु के सान्दर्भिक हुन्छ? त्यही नपढेका, त्यही नबुझेका र त्यस्तैहरूबाट शासित हुनुपर्ने अवस्थाको अन्त्य हुन जरुरी छ भन्ने मलाई आभास भएको छ। हामीले सधैँ मानिरहनु पर्ने अवस्था हो, यो अवस्थाको अन्त्य गर्नुपर्छ। टेबलमा बसेर 200% भत्ता खाएर बसिरहेका छन् र हाम्रा यी सुरक्षा फौज यहाँ हेर्नुहोस्, हाम्रो एकल चाहिँ महिलाहरू यही जीवन चाहिँ बिताउनु परिरहेछ, तिनका परिवारहरू कसरी बस्नु परिरहेछ। यिनले दया गर्नुपर्ने होइन, यो दया गर्नुपर्ने कुराको पनि अन्त्य गर्न चाहन्छु म। अब त्यो हेक्का रहोस्। तपाईँले देख्नु भएको छ देश विदेशमा द्वन्द्वग्रस्त मुलुकमा सुरक्षित नभएर पोका पुन्तुरा बोकेर आफ्ना केटाकेटीहरूलाई माटो खाँदै पनि बरु त्यसमा बाहिर जान बाध्य छन्, खान नपाउँदा बस्दा रहेछन् बरु आफ्नै देशमा। व्यवस्थाले, बाध्यताले यो नेपालको भूमि, आफ्नो जन्मभूमिलाई कर्मस्थलो बनाउन नपाएर विदेशिनु भएका र विदेशमा समेत आफ्नो परिवार र आफूलाई पेट पाल्नका लागि र आफ्नो करियर बनाउनका लागि भारत होस्, सिङ्गापुर होस्, ब्रिटेन होस्, जहाँ पनि काम गर्नुभएका तर सधैँ नै नेपाल र यो राष्ट्रप्रति सद्भाव मात्र होइन, अत्यन्त माया गर्नुहुने संस्थाका पदाधिकारीहरू समेत आज उपस्थित हुनुहुन्छ। उहाँलाई विशेष नमन गर्न चाहन्छु। र यो वार्षिक साधारण सभा र अधिवेशनले अबको नेतृत्व पनि जसरी आजसम्म केबी साहब सहितको टिमले सही नेतृत्व, सबल नेतृत्व, सक्षम नेतृत्वका साथ तपाईँहरू अगाडि बढिरहनु भएको छ, आउने पदाधिकारीको चयनमा पनि अत्यन्तै गतिशील, अत्यन्तै ऊर्जावान, अत्यन्तै निष्ठावानको एउटा टिम बन्नेछ र यो राष्ट्र र यो नागरिकको लागि एउटा महत्त्वपूर्ण र ऐतिहासिक कदमका लागि तपाईँहरूले एउटा कोसेढुङ्गा साबित गरेर यो राष्ट्रलाई नै एउटा सामाजिक रूपमा, राजनैतिक रूपमा, सांस्कृतिक रूपमा विचलन आइरहेको अवस्थालाई नेतृत्व प्रदान गरेर डोर्याउन सक्नुहुनेछ जुनसुकै भूमिकाबाट पनि भन्ने शुभेच्छा पनि यसै अवसरमा म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। यो सुरक्षाकर्मी परिषदको यहाँ राखिसक्नुभयो, किन गठन भयो भन्ने हामीलाई पनि त्यति रहर थिएन। 30औं वर्षसम्म जीवनको ऊर्जावान समय केही खाउँ केही लाउँ भन्ने समय यही राष्ट्रपति यही नागरिकप्रति नै हामीले समर्पित गर्यौँ। तर राज्यले जुन किसिमले यसलाई सम्मान दिनुपर्ने हो, जुन सरकारले यसलाई सम्मानित एउटा जीवन यापन गर्नका लागि बाटो खोलाइदिनु पर्ने हो, जसले यो देश र नागरिकको लागि कुर्बानी गरेका छन् र जस्तो सुकै परिस्थितिलाई डटेर सामना गर्ने प्रस्तुत एउटा ऐतिहासिक तथ्य तपाईँले राखिसकेका यत्रा नेपाल सेना, नेपाल प्रहरी चाहे सुरक्षा निकायका सम्पूर्ण तपाईँ हामी उपस्थितहरूले गरेको जुन देशप्रतिको देशभक्तिलाई नजरअन्दाज गर्दै राजनैतिक वृत्तमा जे गर्दा पनि हुन्छ भन्ने किसिमको एउटा सोचले अगाडि बढेर यो राज्यलाई धराशायी बनाउने काम हो, आर्थिक अवस्थामा जर्जर लाने काम हो। हरेक नेपालीले सम्मानित जीवन पाउनुपर्ने नैसर्गिक अधिकार थियो। यो देश जस्तो सुन्दर देशलाई यत्रो विदेशी शक्तिहरूले सुन्दरता छ भन्दै आउने, तर यहाँ भन्नुपर्ने उपलब्धिको हामीले यसो हेऱ्यौँ भने अघि हाम्रो यहाँ सञ्चालिका बहिनीले भनेको जस्तो सगरमाथा कहाँ छ भन्ने, बुद्ध जन्मेको देश भन्ने, खोला नाला छन् भन्ने, हरियाली वन छन् त्यो पनि अझ श्रिङ्केज हुँदै गइरहेको छन् भन्ने, नेपालीहरू वीर छन् भन्ने, इमान्दार छन् भन्ने, तर त्यसको प्रतिफल चाहिँ ग्लोबलाइज कन्टेक्स्टमा बाहिरको हेर्ने दृष्टि परिदृश्यमा नेपालीले शिर झुकाउनु पर्ने अवस्थाको जुन अहिले निर्माण गर्नुभयो, त्यसप्रति गम्भीर भएर ठोस कदम यो राज्यलाई, यो राष्ट्रलाई, यो नागरिकको उत्थानको लागि, समृद्धिका लागि अगाडि बढ्नुपर्ने अवस्था ढिला नै भइसकेको अवस्थामा अब चाहिँ यसै सेलाएर बसिरहनु हुन्न भन्ने मूल मुद्दा हुनुपर्छ जस्तो मलाई लाग्दछ। हामी के का लागि डर्यौँ? मलाई सम्झना छ, मैले 4-5 वटा युनाइटेड नेसनका मिसनहरूमा तिनै नेपाली सेनाको त्यत्रो प्रशंसा हुन्छ। अन्तर्राष्ट्रिय परिवेशमा हामी जाउँ, हाम्रा आर्मीहरूले गरेको त्यो सबल नेतृत्व र पिस किपिङ फोर्स र पिस बिल्डिङ फोर्सको रूपमा काम गरेको त्यत्रा नेपालीहरूको विदेशमा चाहिँ सम्मान हुन्छ, विदेशमा प्रशंसा हुन्छ। नेपालको त्यो ट्रुप्सलाई त्यो त रहनुपर्छ भनेर आवश्यकता महसुस गरिन्छ जुनसुकै द्वन्द्वग्रस्त मुलुकहरूमा भने। त्यो सँगसँगै नेपाल प्रहरीलाई विदेशमा मेरै अनुभव छ, म आफै सम्मानित भइरहँदा मेरा आम दाजुभाइ दिदीबहिनीहरू सम्मानित भएको अनुभूति गरिरहन्थे। तर के यो राष्ट्रमा एक त बहालवालाको समय परिस्थिति, यी सङ्गठनलाई हेर्ने दृष्टिकोण, यसलाई डिस्क्रिमिनेसन गर्ने दृष्टिकोण र अनुशासित र यो संवेदनशील छ भन्दैमा यसप्रति गरिने व्यवहारमा उहाँहरूले देखाएको कमी कमजोरीहरू सधैँ यसरी रहिरहन सक्दैनन्। बाहिर यसरी सम्मानित हुन्छ त यहाँ किन गर्न सकिन्न? हामीलाई थाहा छ यो देश आर्थिक रूपमा समृद्ध हुन सकेको छैन, त कसको कारणले? यो देशलाई राजनीतिक रूपमा गतिशील बनाएन, स्वस्थ खालको प्रतिस्पर्धात्मक राजनीति बसाउन सकिएन, त्यो कसले गरेको? यो देशको सामाजिक संरचनालाई छेदविच्छेद बनाउँदै, एक आपसको भाइचारालाई पनि छेदविच्छेद बनाउँदै, गाली गलोजको मात्र संस्कार र संस्कृतिको स्थापना गर्ने खालका प्रवृत्तिहरू कसले लिएर आयो? उनीहरूलाई जिम्मेवार बनाउनु अबको समयले त्यही कुरा मागिरहेको छ कि हामीले बनायौँ यो कामहरू।
हामी त अनुशासित भएर रह्यौँ। दिएको काम, राज्यले सुम्पिएको जिम्मेवारीलाई निष्ठापूर्वक, इमान्दारितापूर्वक सम्पन्न गऱ्यौँ। त्यो सम्पन्न गरेको त्यो कामको प्रतिफल हामीले केही पेन्सन लिएका छौँ, तर कहिले कहिले सुन्नमा आउँछ पेन्सनरहरूले यो राज्यका अहिलेका सुरक्षा अङ्गकाहरूको विषयमा राम्रो बनोस्, राजनीतिक अवस्था राम्रो बनोस्, यहाँका नेपाली चेलीहरू, यहाँका भाइ बहिनीहरू बेचिन नपरोस्, गैर नागरिक बनाएर हाम्रा नेपालीहरूलाई बाहिर बेचिनेको अन्त्य होस्, यहाँ भएका नदी नाला खोलाहरू नबेचियोस्, यहाँका स्वाभिमान साथ रहन बाँच्न पाउने हाम्रो अधिकारलाई कुण्ठित नगरियोस् भनेर हामी भन्दा भन्दा हामीले देश र राष्ट्रप्रति अहोरात्र 24 घन्टा हामीले बितायौँ। के यसको अर्थ तपाईँहरू राजनीति गर्दै गर्दा प्रधानमन्त्रीदेखि मन्त्री हुनेहरूलाई आफआफ्नो स्वार्थ केन्द्रमा राखेर आफै पाठक मात्र 2-4 पटक 5-7 पटक प्रधानमन्त्री मात्र हुने र भएको पटक प्रधानमन्त्री काम नगर्ने गरी फेरि पनि यही व्यवस्था र यसैलाई तपाईँहरू त भिन्न रहनुहोस्, राजनैतिक अवस्थाबाट अलग रहनुहोस् भनेर सुझाव आइरहनु के सान्दर्भिक हुन्छ? मलाई लाग्छ सान्दर्भिक छैन। कसले भन्यो मेरो नैसर्गिक अधिकारलाई रोक्ने कुरा कुन चाहिँ प्रधानमन्त्री र को चाहिँ मन्त्रीमा छ? कुन राज्य व्यवस्थाले लिएको छ? कसैको ट्रेड युनियनको अधिकार छैन होला, नेपाली सेनामा छैन, नेपाल प्रहरीमा छैन, सुरक्षा निकायमा छैन। हामी बुद्ध छौँ, त्यहाँभित्र बसेर अनुशासित हुनैपर्छ। त्यहाँ चेन अफ कमान्डको आफ्नै किसिमको श्रृङ्खला छ, सङ्गठनको आफ्नै किसिमको इसेन्स छ। तर हामी बाहिर आइसकेका अब नागरिक जीवन व्यतीत गर्दै गर्दा यो देशलाई बिगार्ने किराहरूलाई, धमिरालाई फाल्न सक्ने हिम्मत आँट गरेर अगाडि बढ्न जरुरी छ। कसले भन्यो हुनु हुँदैन भनेर? मलाई छ देश विदेशको यहाँको हाम्रा कुनै पनि आर्मी प्रहरीको डोसियर हामीसँग नजाएर हेरौँ, कुनै पनि ब्युरोक्रेसीसँग निजामती सेवाका कर्मचारीहरू हामीले गरेको ट्रेनिङको अवस्थाहरू हेरौँ, हामीसँग रेकर्ड छ, सुरक्षित छ। कुन ट्रेनिङमा फर्स्ट भएर आएका छैनन् हाम्रा सेनाका, नेपाल प्रहरीका अथवा सशस्त्रका, चाहे अन्य सुरक्षाका। हुँदा हुँदा हाम्रो नेपाली दाजुभाइहरू विदेशमा गएर समेत नेपाली चाहिने अवस्थाको त्यत्रो टड्कारो आवश्यकता समेत राखेका यी सुरक्षाकर्मीहरूलाई नजरअन्दाज गर्ने, यिनका क्षमतालाई नजरअन्दाज गर्ने काम गरियो, यिनको अनुभवलाई नजरअन्दाज गर्ने काम गरियो। र भनिन्छ त्यही नपढेका, त्यही नबुझेका र त्यस्तैहरूबाट शासित हुनुपर्ने अवस्थाको अन्त्य हुन जरुरी छ भन्ने मलाई आभास भएको छ। र हामीलाई भनिन्छ, मैले राख्दै गर्थेँ पहिला पनि, नेपाल प्रहरीमा प्रहरी महानिरीक्षक भएर एउटै मात्र सम्झाउन खोज्छु म यहाँहरूलाई, ट्राफिक प्रहरीको जीवन र राखेको फोक्सो फुलाएर कुहाएर सडाएर त्यसले आफ्नो परिवार भन्न पाएन। एउटा राजधानीमा राम्रो किसिमको एउटा ट्राफिक व्यवस्थापन गर्न सक्ने अवस्था छैन, राज्यले हेर्दैन। मैले बारम्बार दिनको दिन भने यी मेरा केटाहरू यत्तिकै धुलो खाएर मर्नु परेको अवस्था छ, परिवार बिचल्ली हुनु परेको अवस्था छ, कहिले द्वन्द्व भयो, कहिले के भयो, सामान्य अवस्थामा समेत हाम्रा सुरक्षाका खटिएका, अहोरात्र खटिएका पदाधिकारीहरू सुरक्षित आफै हुन नपाउने, त्यो पनि भएको बजेट, हामीसँग भएको रिसोर्सेस, हामीसँग भएको बजेटको साइज, हाम्रो देशको अवस्थिति र परिस्थितिलाई दुईटा जायन्ट देशका इकोनोमीहरू गर्दै गएका, डेभलप्ड नेसनहरू बन्दै गएका अवस्थालाई हाम्रो कन्सर्नमा हामीले ल्याउन नसक्ने कस्तो खालको डिप्लोमेसी गरेर तपाईँहरू जान्नेलाई हामीले सधैँ मानिरहनु पर्ने अवस्था हो। यो अवस्थाको अन्त्य गर्नुपर्छ। मैले प्रहरी महानिरीक्षक हुँदै गर्दा तिनै ट्राफिकका त्यही भत्ताको काम गर्दा ठुलो लडाइँ लड्नु पर्यो। हालका सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँसँग पुगिसकेपछि मैले भने टेबलमा बसेर 200% भत्ता खाएर बसिरहेका छन्, तर हाम्रा यी सुरक्षा फौज यहाँ हेर्नुहोस्, हाम्रो एकल चाहिँ महिलाहरू यही जीवन चाहिँ बिताउनु परिरहेछ, तिनका परिवारहरू कसरी बस्नु परिरहेछ, शहीदका परिवारहरू हाम्रा दिदीबहिनीहरू कसरी बस्नु परिरहेछ। यो कुरा यिनीहरूलाई लाग्दैन। यिनले दया गर्नुपर्ने होइन, यो दया गर्नुपर्ने कुराको पनि अन्त्य गर्न चाहन्छु म। अब यिनीहरूलाई त एउटा समभावको दृष्टिले सबै नागरिकहरूले अझ त्यसमा बाहिर बाहिर सभ्य र सम्भ्रान्त मुलुकहरूमा तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी सम्मानित हुने यो सुरक्षा निकायमा खटिएकाहरूलाई हुन्छ, त्यति सम्मान गर्छन्। किन? राष्ट्र रहने भने सुरक्षित भयो भने मात्र राष्ट्रियताको जगेर्ना हुन सक्छ। त्यो हेक्का रहोस्। तपाईँले देख्नु भएको छ देश विदेशमा द्वन्द्वग्रस्त मुलुकमा सुरक्षित नभएर पोका पुन्तुरा बोकेर आफ्ना केटाकेटीहरूलाई माटो खाँदै पनि बरु त्यसमा बाहिर जान बाध्य छन्, खाना नपाउँदा बस्दा रहेछन् बरु आफ्नै देशमा। हरेक जस्तो सुकै अवस्था कठिन परिस्थितिमा नि आफ्नो देशमा बस्न खोज्छन्। एउटै मात्र अवस्था जब असुरक्षित महसुस हुन्छन्, गर्ने के? एउटा जीवन, एउटा आफ्नो परिवार केटाकेटीलाई अनि काँधमा बोकेर बाहिर जान विवश छन्। यो अवस्था के निम्त्याउनका लागि तपाईँहरू उद्यत हुँदै हुनुहुन्छ। द्वन्द्वलाई समाधान गरेर एउटा दिशामा जानुपर्ने यतिका वर्षसम्म भइ पनि सक्यो। हामीलाई अनुभव छ कसरी साउथ अफ्रिकाको द्वन्द्वलाई समाधान भयो भन्ने कुरा। हामीलाई अनुभव छ अरू अरू चाहिँ राष्ट्रमा कसरी द्वन्द्वहरू समाधान भयो भन्ने विषयहरू। हामीलाई पनि याद छ टिआरसी कसरी ट्रुथ एन्ड रिकन्सिलिएसन कमिटी र सँगसँगै भएकाहरू कसरी अगाडि बढायो भने आम नागरिकहरू र द्वन्द्वग्रस्त द्वन्द्वमा परेकाहरूको उद्धार हुन्छ भनेर हामीसँग अनुभव छ। के अनुभवको सबैले उहाँहरूले सम्मान दिनुभएको छ? के त्यसको विषय स्पेस दिएको महसुस गरिएको छ? मलाई त लाग्दैन। तसर्थ म यहाँ तपाईँलाई धेरै कुरा नभनी मलाई चाहिँ एउटा कन्भिक्सन छ र यो आम पूर्व सुरक्षा कर्मी परिषद पनि जसरी यो सानो समयमा सबैलाई जोडेर जानुपर्ने हो। यहाँ रिसोर्सेसको ऊ छ, हामीलाई त यहाँ कोही मान्छे बेच्दै पनि हिँडेनौँ हामी त सुरक्षाकर्मी त, यहाँ त गैर नागरिकता बनाउँदै पनि हिँडेनौँ हामी त, कसैलाई भ्रष्ट गरेकाहरूलाई गर्नुहोस् भन्दै पनि गरेनौँ, तिनलाई त समाउँदै कटघरामा हाल्यौँ। अपराधीलाई पनि मुटु काँप्ने गरी यहाँ हामी हिँड्यौँ। यिनीहरू पनि हाम्रा त विरोधी त हुने नै भए, मनपर्दी गर्न नपाउँदा। राजनैतिक वृत्तमा पनि जथाभावी सुरक्षाकर्मीलाई चलाउन पाए त राम्रै हुन्थ्यो। उनीहरूका पनि अब राजनीति अझ राम्रो देख्ने, किनभने इलिटरेट समाज छ। समाज हेर्दाखेरि को छ भन्दा जसका पछाडि 5वटा 7वटा गाडी कुदेका छन्, जसका पछाडि सुरक्षाकर्मी भौँ दौडधुप गरिरहेछन् अनि बसिरहेछ, भ्रष्ट छ, अपराध गरेर आएको छ राजनीतिमा, अनि सलाम खाइरहेछ र उसले सोध्छ म त यो देशको सम्मानित मन्त्री हुँ, यो देशको म सम्मानित राजनीतिज्ञ हुँ। अब यो अन्त्य हुनुपर्छ। यो अन्त्य गर्नका लागि केही न केही गर्नुपर्छ। मेरो यही तपाईँहरूलाई उद्घोष साथै अनुरोध पनि छ। हो, हामी संयम हुन्छौँ, हामी जथाभावी गर्दैनौँ। पूर्व सुरक्षाकर्मी परिषद भनिसकेपछि सबैले सम्मान गर्ने खालको वातावरणको सिर्जना गर्नु तपाईँ हाम्रो काममा जिम्मेवारी पनि छ। तर यो भनिरहँदा सधैँ खुम्चेर बसिरहनुपर्छ भन्ने कुराको म चाहिँ पक्षमा छैन। र अलिकति हेर्ने दृष्टिकोणमा पनि मलाई लाग्छ यहाँ धेरै अघि भन्नुभयो हाम्रो मानवाधिकारको उसमा आएर यो संस्थाले गर्ने विषय त होइन, तर संस्थाले यो देशको राजनीतिलाई शुद्ध बनाउन चाहिँ सक्छ। सोचौँ, गरौँ र हाम्रो विज्ञता, हाम्रो अनुभव यो राष्ट्रलाई बनाउनका लागि कसैले रोकेको छ कि उनीहरूलाई नै ठाउँ दिइरहने बसिरहनु पर्ने हो देशै लुट्नका लागि? नेपालमा भएका सरकारी जग्गा चाहिँ आफ्नो निजीकरण गर्नका लागि भएभरका खोला नालाहरू सबै घर जग्गा बनाएर उनीहरू नै सम्भ्रान्त बन्नका लागि हुँदा हुँदा एउटा भुटानीले हामीलाई खुबै मान्थ्यो, त्यो उसलाई पनि यहाँ हामीले सम्मान भुटानी शरणार्थी भनेर चाहिँ के दियौँ बिचरा उसको चाहिँ देशको उसमा आउँदै गर्दा अब त उसले पनि त्यहाँ हेर्ने दृष्टिकोणमा यति खस्केको छ कि तपाईँलाई भन्नुपर्दा भुटानी शरणार्थी पो नेपाली बन्न जाने अवस्थाहरू। मैले यो खालि तपाईँलाई एक्जाम्पलको रूपमा मात्र राखिरहेको। अब यी कुराहरू त एकपछि आइरहे नि, दशकौँसम्म यिनै कामहरू भइ नै रह्यो नि त। नचाहिने किसिमको आय आर्जन गरेर अनि राजनीतिलाई फेरि सम्मानित जीवनको बाटो सोझ्याउने र तिनै निमुखा जनतामाथि शासन गर्ने कुराको पनि अन्त्य गरिनुपर्छ भन्ने आजको रूपमा अहिले मैले यहाँलाई उद्घोष गर्न चाहन्छु। हामी अरूको खालि खेदो गर्ने भन्ने विषयमा हामी जानुहुन्न। हामी तथ्यगत रूपमा इभिडेन्स बेस्ड एडमिनिस्ट्रेसन पनि त्यो हुनुपर्छ, इभिडेन्स बेस्ड इन्भेस्टिगेसन पनि हुनुपर्छ, इभिडेन्स बेस्ड कर्पोरेटको रूपमा इकोनोमीलाई पनि त्यसरी अगाडि बढाउनुपर्छ। हाम्रो देशको परिस्थितिलाई, हाम्रो देशको सुरक्षाको गम्भीर्यतालाई हेरेर यो देश कसरी अगाडि बढाउन सक्छ भन्ने कुराको हामीसँग खाका छ, स्पष्ट रोड म्याप छ। यो देश दुईटा जायन्ट देशहरूको बिचमा यो दुईटा अर्थतन्त्रहरू ठुला ठुला, जसले अमेरिका र चाइनाले चाहिँ दुईटाको बिचमा ट्रेडको कहिले वार चल्छ, हाम्रो छिमेकी जसको भारत छ, यत्रो इकोनोमिक्स हामीसँगै अगाडि छ। हामी यसबाट दुईटै देशको कन्सर्नलाई सर्भ गर्ने गरेर हाम्रो देशको स्वाभिमानलाई, सार्वभौमिकतालाई अक्षुण्ण राख्ने गरी अगाडि बढ्न हामी किन सकिन्न? सकिन्छ। तर हामी पहिला अघि जज साहबले नि भनेर जानुभयो, हामी अध्ययनशील पनि हुन जरुरी छ, हाम्रो इतिहास पनि बुझ्न जरुरी छ, हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीमा ठोस रूपमा हाम्रा रोड म्याप पनि हुन जरुरी छ र एकले अर्कोलाई सम्मान भाव सम्मान व्यक्त गर्ने संस्कारको पनि विकास हुन जरुरी छ। यति भनिरहँदा अपराधी, ठग, लुटेरा, भ्रष्टहरूलाई मानिरहनुपर्छ भन्ने छैन। त्यसमाथि पनि यो सुरक्षा परिषद जसले यो जीवनभर यस्तै तत्त्वहरूसँग लडेर आयो, अब पनि अबको जीवन पनि यो देशलाई सुनौलो नबनाउँदासँग, समृद्ध नबनाउँदासँग तपाईँ हामी जुनसुकै अरू देशका कुना कन्दरामा केटाकेटी गएको ठाउँमा गएर बसे पनि हामी शान्त रूपमा बस्न सकिँदो रहन्छ। तपाईँहरूलाई पनि भएको होला, यो देश यो आमा रोइरहँदा बाहिर गएर हामी हाँसी खेला मात्र गरेर हिँड्न सक्ने अवस्था छैन। तसर्थ यो देशको समृद्धि, यो राष्ट्रिय नागरिकहरूको मुहारमा खुसी, भावनामा खुसी र मेरो देश हो, मेरो राष्ट्रियता सम्बन्धी एकदम राष्ट्रियता भन्ने विषय त राष्ट्रबाट पनि त अपेक्षा हुनुपर्छ नि त हरेक नागरिकको अमूर्त रूपमा। त राष्ट्रको बलियो बनाउने विषय भयो भने त्यो राष्ट्रको गर्व गर्छ हरेक नेपालीले। तर त्यो वातावरण किन भइरहेको छैन? कसले बनायो? तपाईँ हामीले बुझेका कुराहरू छ। त्यसकारण म साङ्केतिक रूपमा तपाईँहरू सबैले बुझिसक्नु भएको छ, मैले भनी पनि सकेँ। यसलाई यो संस्थासँग आबद्ध हुँदै गर्दा यसले गर्ने गतिविधिहरू आन्दोलनको रूपमा, अभियानको रूपमा, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परेको मर्काको रूपमा यो देशलाई जुनसुकै अवस्थामा क्राइसिसमा, चाहे सुरक्षाको चासोमा चाहिँ टड्कारो आवश्यकता होस्, चाहे अन्य विकास निर्माणमा होस्, चाहे कुनै पनि यो नेचुरल डिजास्टरदेखि यो दैवी प्रकोपदेखि अनेक किसिमका घटनाहरूमा नेपालीहरूले दुःख पाउने बाटोको अन्त्य गर्नका लागि हामी सँगसँगै हातेमालो गरेर विभिन्न सङ्घ संस्थासँग, राज्य शक्तिसँग पनि हामी अगाडि बढ्दछौँ। यसको त्यसको छ भने अर्को कुरा, अब राजनीति शुद्धता नभइकन देशले काँचुली फेरेको छैन। मलाई अहिले सम्झना आयो, अमेरिकाको आइजनहावर पनि मिलिटरीको कमान्डर राष्ट्रपति भएका थिए, सिङ्गापुरको मिलिटरी कमान्डर पनि पछि प्रधानमन्त्री भएका थिए, इन्डियाका पनि धेरै अहिले पनि हुनुहुन्छ पुलिसका चिफ, त्यहाँ मन्त्रीमण्डलमा थर्ड पोर्टफोलियो लिएर बसिरहेकै छन्। हरेक देशमा अप्ठ्यारो अवस्थामा यसरी अनुभवसहित भएका त्यो व्यक्तित्वहरू जसले देशलाई केन्द्रमा राखेर अगाडि बढ्छन्, राम्रा काम मात्रै गर्छन् र सही कुराहरू मात्र सोचेर अगाडि बढ्छन्, त्यसले यो मुलुकलाई समृद्ध बनाउन सक्छ भन्ने मेरो ठम्याइ छ, मेरो बुझाइ छ। र बाँकी तपाईँ हामी सँगै अगाडि बस्ने हो। हामीले एकले अर्कोलाई, सबैका आफ्ना किसिमका क्षमता हुन्छन्, कसैका विलक्षण के प्रतिभा होलान्, कसैका केही होलान्, कसैका कुनै सेक्टरमा राम्रो होला, विज्ञ हुनुहुन्छ होला। सबैले सबै किसिमको विज्ञलाई इन्ट्रिगेटेड रूपमा एउटा कोहेसिभनेस एउटा खडा गरेर सबैले सबैलाई आफूसँग भएका क्षमताहरूलाई एकत्रित गरेर यो देशको मुहार फेर्न हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र आजको दिनले हामी सबैलाई यसतर्फ प्रेरित पनि गरोस् र यो सङ्घ आफैमा यो परिषदमा सम्पूर्ण नेपाल प्रहरी, नेपाल सेना र अन्य सशस्त्र प्रहरी बलको नि अहिले भर्खर एउटा नयाँ बनेको छ र अन्य निकायहरूका पनि सम्पूर्ण कुराहरू आबद्ध हुन पनि म यसै आजको यसै मञ्चद्वारा म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। किनकि हाम्रो स्वार्थ भनेको यो देश हो, हाम्रो स्वार्थ भनेको राष्ट्रको समृद्धि हो, हाम्रो स्वार्थ भनेको सम्पूर्ण तपाईँ हामी लगायत अहिलेका सुरक्षा निकायमा रहेका बालवाला कर्मचारीहरूको देखि लगायत यो सम्पूर्ण नेपाली नागरिकहरूको स्वाभिमान, समृद्धि र यो देशको सार्वभौमताको अक्षुण्ण राख्ने मूलभूत उद्देश्य बाहेक अरू स्वार्थ हामी कहाँ छैनन्। हामीले व्यक्तिगत रूपमा केही गर्नु छैन। त्यसकारण हामी अगाडि बढ्यो अथवा आयो भनेर गलत दृष्टिकोण राख्नुपर्ने कोही कसैलाई पनि छैन भन्ने कुरा पनि हेक्का रहोस्। म यसै मञ्चद्वारा यहाँ राख्न चाहन्छु। र अन्त्यमा धेरै समय नलिकन पत्रकार मित्रहरू तपाईँहरू उपस्थित हुनुभयो, हाम्रो यो अधिवेशनलाई सफलता पार्नका लागि तपाईँले जुन समय पनि दिनुभयो त्यसको लागि पनि सम्पूर्ण हाम्रा मिडियाका साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई र सुरक्षा निकायमा खटिएर आएका हाम्रा प्रहरीका भाइहरूदेखि लिएर यहाँ उपस्थित आज समय दिएर यो राज्यलाई केही गर्नुपर्छ, देशलाई केही गर्नुपर्छ र हामीले बुझेका कुराहरूलाई, हाम्रा अनुभवहरूलाई यो देश निर्माणका लागि खर्चिनुपर्छ भनेर जसरी उपस्थित हुनुभएको छ, सबैमा हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै मेरा भनाइ सुन्नका लागि भन्ने त धेरै कुराहरू थिए, यहाँ साथीहरू पनि कता कार्यक्रम छ भन्दै हुनुहुन्छ, धेरै बोलेर मात्र होइन, अलिक काम गर्ने बानी नै थियो पहिला, अब अहिले अलिअलि यहाँ बोलाउनु भएको छ, प्रमुख अतिथि भनेपछि राख्नु पनि पर्यो, अलिअलि नबोली पनि भएन होइन। त्यसकारण केही कुराहरू चाहिँ मैले साङ्केतिक रूपमा राखेँ। यही कुराहरूलाई समग्रतामा बुझ्दै अब यसलाई डिटेल्ड रूपमा चाहिँ अगाडि बढ्ने नै छौँ। यति भन्दै सबैको जय होस्, पूर्व सुरक्षाकर्मी परिषद लगायत सबै नागरिकको जय होस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।